यो चापागाउँको गाई जात्राको बारेमा चाहिँ केही कुरा राख्नु पर्दाखेरि यहाँ मुख्य रूपमा चाहिँ अघि नै चाहिँ हाम्रो सापरो निकाल्ने काम चाहिँ सुरु भइसकेको छ। अब यो चाहिँ हाम्रो यो कपडा तान्ने जात्रा चाहिँ सुरु भइसकेको छ। यो कपडा किन तानेको भन्दाखेरि अध्ययन गरे अनुसार चाहिँ के हो भन्दाखेरि यो कपडा तान्ने भनेको चाहिँ जो चापागाउँको बस्तीभित्रमा मर्छन् वर्षभरिमा, त्यति मरेका मान्छेहरूको घरबाट यो कपडा तान्ने गर्छन् र यो कपडा चाहिँ हामीले चाहिँ चोखो चाहिँ हुनुपर्छ भन्ने छ। र किन त यो तान्ने गरेको भन्दाखेरि चाहिँ इन्द्र महाराजलाई खुसी पार्न र इन्द्र महाराजलाई बोलावटको रूपमा चाहिँ यो कपडा चाहिँ नयाँ कपडालाई चाहिँ चोखो कपडा ल्याएर तान्ने गरेको हो भन्ने कुरा चाहिँ विश्वास छ। र विसर्जन भइसकेपछि अनि चाहिँ हाम्रो यो इखा पोखरी भन्छन्, यो ऐतिहासिक पोखरी पनि हो। इखा पोखरीको एउटा चाहिँ दक्षिण ढोकाबाट प्रवेश गरेर त्यहाँ नुहाइ धुवाइ गरेर कसैले चाहिँ मुख पनि धुन्छन्, कसैले हात धुन्छन्, कसैले नुहाउँछन्। त्यसरी नुहाइ धुवाइ गरेर त्यहाँबाट विसर्जन गरेर इखा पोखरीकोलाई चाहिँ परिक्रमा गरेर त्यसको उत्तर ढोकाबाट बाहिर निस्केर यो जात्रा चाहिँ विसर्जन गर्छन्। यो पोखरीमा जानुको अर्थ के हो भन्दाखेरि चाहिँ यो जो यो मरेको मान्छेले जात्राबाट आएका र जात्रा हेर्न आएका मान्छेहरू जो हुन्छन् उनीहरू त्यहाँ परिक्रमा गरेर जाँदाखेरि त्यहाँ मरेको मान्छेले चाहिँ स्वर्ग वास हुन्छ भन्ने रहेको छ। यो इखा पोखरी परिक्रमा गर्नु भनेको पनि एउटा चाहिँ वैतरणी तर्नु हो भनेर पनि भन्ने गरेको छ।